त्यति धेरै दुःख दिँदा पनि भुन्टीले अझै पनि आफ्नो श्रीमान भूपेन्द्रलाई अत्यन्तै धेरै माया गर्छिन्। कति निस्वार्थ माया छ बिचरी भुन्टीको। डिभोर्सको पेपरमा साइन गराउन र सारा सम्पत्तिबाट अलग हुन भन्दै थिए भूपेन्द्र, तर पनि हाँसी हाँसी तिमीहरूको मलाई केही पनि चाहिँदैन, जो मान्छे आफ्नो बनाउनु थियो त्यो मान्छे नै आफ्नो नभइदिइसकेपछि त्यो सम्पत्ति मलाई के काम, सम्पत्ति त जहिले पनि कमाउला, तैँले जहाँ भन्छस् त्यहीँ साइन गरेर दिन तयार छु भनेर भुन्टीले भनेको कुरा सुनेपछि भूपेन्द्र खुसी हुँदै घर आएको थियो। तर जुन खुसी धेरै दिनसम्म टिकेन। जसलाई आफ्नो गर्लफ्रेन्ड अर्थात् श्रीमती र परिवारै छोड्न तयार थियो भूपेन्द्र, उसैको बाबाले आज गुन्डा लगेर भूपेन्द्रको रामधुलाई हानेको छ। त्यति धेरै माया गर्ने र त्यति असल परिवारकी छोरी भुन्टीलाई दुःख दिएर आफू अर्को केटीसँग खुसी हुन्छु भन्ने सोचेको भूपेन्द्रको आज यो गति भइसक्यो। यता दाजु र भाउजूले पनि सारा सम्पत्तिबाट वञ्चित गराउँदै त्यहाँबाट निस्किन अनुरोध गर्दैछन्। 24 घन्टाभित्र त्यत्रो 3-4 करोड पैसा भूपेन्द्रले कहाँबाट ल्याओस्? जुन गर्लफ्रेन्डसँग मागेको थियो त्यो गर्लफ्रेन्डले पनि आज बाबासँग कुरा गर्ने साथ गुन्डा पठाएर बाबा आफै पुगेका थिए र पछाडिबाट भूपेन्द्रलाई प्रहार गर्दै अबदेखि अब पैसा अर्थात् कल आउँछ भन्ने सोचेको थिइस् होला, एकैचोटि कल होइन जेरीको बाबा नै यहाँ आइपुग्यो भनेपछि भूपेन्द्रको होस उडेको थियो। बालुवामा घोप्टो परेर लडेका भूपेन्द्र फर्केर हेर्दा गुन्डासँग एकजना मान्छे देखेपछि भूपेन्द्रको होस पक्कै पनि ठाउँमा भने थिएन। भिखारी बनिसकेका भूपेन्द्र अझ मान्छेहरूबाट कुटाइसम्म खान थाले। धेरै कुरा सोचेका थिए, अब जेरीबाट पुल्याउँछु पैसा र दाजु भाउजूको मुखमा हानेर सारा सम्पत्ति आफ्नै बनाउँछु भन्ने कति ठुलो सपना थियो। तर त्यो सारा सपना सपना नै रह्यो। भूपेन्द्रको सपना कहिले पुरा नहुने भयो। र यता भुन्टी र टोकाले भने अब आफै बिजनेस गर्ने, केही न केही पसल ससल गरेर भए पनि पैसा कमाउने तर गाउँ नजाने भन्ने कुरा गर्दैछन्। तर केही गर्नको लागि लगानी कहाँबाट ल्याउने भन्दा उनीहरूले सुकुमायालाई सम्झिरहेका छन्। अब सुकुमायाले यिनीहरूले पसल गर्ने कुरो थाहा पाएपछि कसरी पसल गर्ने ठाउँमा पुगिन् त मितिनीज्यू भन्ने कुरा सुकुमायाले सोच्नेछिन्। र सारा कुरा थाहा पाइसकेपछि जेरीका बाउले त कुटे कुटे, अब सुकुमायाले पनि भूपेन्द्रको छाला काट्न पक्कै पनि पछि पर्ने छैनन्।